रासोपाका नक्कली क्षेत्रीय सदस्य एमालेमा प्रवेश, स्वयं केपी शर्मा ओलीले नै स्वागत गरे। रासोपाको 7 सदस्यीय क्षेत्रीय समितिमा को को छ, स्क्रिनमा यो हेरौँ। रूपन्देहीपछि कास्की जिल्ला अदालतले रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन अस्वीकार गरेको छ। तर त्यही ठाउँमा रवि लामिछाने जाँदा जनसहभागिता व्यापकै छ। जनसहभागिता बढेको मात्र छैन, सँगसँगै प्रश्नका प्रहारहरू पनि बालेन शाह र रवि लामिछानेमाथि भइरहेका छन्।
यहाँ कसैले कुनै पार्टीले अब तिमीहरूलाई आयो भने उठाउँछ, डोजर लाउँछ भनेर भन्छ। डोजर त तपाईँहरूको सपनामाथि उनीहरूले 35-34 वर्ष लगाए, अब के लाउने डोजर?
हामीले खोला किनारमा भएकोले खोलामा नबस्नुहोस्, तपाईँहरूलाई बाढीले डुबाउँछ भनेर सारेर अहिले त राखेर 6 महिना अगाडि हामी लजमा राख्नुपर्छ कि खुवाउनुपर्छ कि राख्छौँ, तपाईँहरूको ठ्याक्कै त्यो लगत सङ्कलन गरेर तपाईँहरूले पाउनुपर्छ भनेको चाहिँ हो।
चुनाव अनि झुटको खेल यो त एक आपसमा पर्याय नै बनिसकेका छन्। तर प्रश्न आउँछ, के जनताले झुटको खेललाई विश्वास गर्लान्? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा पनि छ। सहकारी ठगीको त छँदै नै छ। त्यो मुद्दा फिर्ता लिनको लागि महान्यायाधिवक्ताको कार्यालयले जुन किसिमले पत्रचार गरेको थियो र जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतहरूमा जुन निवेदन दिएको थियो, एकपछि अर्को गर्दै अस्वीकार हुन थालेको छ। रूपन्देही जिल्ला अदालतले अस्वीकार गरेपछि आज कास्की जिल्ला अदालतले पनि अस्वीकार गरेको छ। न्यायाधीश तिनै थिए जुन न्यायाधीशले पहिलो पटक कास्की जिल्ला अदालतमा धरोटीमा उनलाई थुना मुक्त गर्न आदेश दिएका थिए। यो विषय प्रसङ्ग आज जोड्नेछौँ र त्यस्तै गरी अर्को विषय प्रसङ्ग रहेको छ झापा जिल्लाको। झापा जिल्लामा एकजना रासोपा क्षेत्रीय प्रतिनिधि परिषदका सदस्य नेकपा एमालेमा प्रवेश गरे भनेर यति बेला सामाजिक सञ्जाल र सञ्चार माध्यममा समाचार आएको छ र स्वयं ती सदस्य व्यक्तिलाई चाहिँ उनी लगायतका युवाहरूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै आफै स्वागत गरे भनेर जुन न्युज आएको छ, समाचार आएको छ र जुन सामाजिक सञ्जालमा लेखिएको छ, हामीलाई जानकारी प्राप्त भएअनुसार उनी सदस्य नरहेको हामीलाई जानकारी प्राप्त भएको छ। र स्वयं हामीले रासोपाका त्यहाँका क्षेत्रीय झापाको राष्ट्रिय स्वतन्त्र पार्टीका झापाको निर्वाचन क्षेत्र नम्बर 5 कै सभापति र त्यहाँका कमिटी पदाधिकारीसँग पनि हामीले जानकारी लिँदाखेरि हामी चिन्दैनौँ भनेका छन् र 7 जना सदस्य क्षेत्रीय समितिमा को को छन् तिनका नामका फेरिस्त डिटेल्स पनि विस्तृत रूपमा यहाँहरूलाई हामी देखाउनेछौँ। अर्थात् एकजना नक्कली पद भएको व्यक्तिलाई आखिर नेकपा एमालेमा स्वयं ओलीजी उपस्थित भएर स्वागत किन गरे, यो आफैमा एउटा प्रश्नवाचक चिन्ह रहेको छ र यो विषय प्रसङ्ग पनि आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ। त्यस्तै गरी अर्को रहेको छ आज सुकुम्बासीका विषयहरू, समस्याहरू। आज राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहलाई झापामा, त्यस्तै गरी सभापति रवि लामिछानेलाई चितवनमा स्थानीयले प्रश्न गरेका छन् के हो भनेर। त्यति मात्र होइन, चितवनमा रवि लामिछानेलाई सोधिएको छ, जेल ब्रेकको प्रश्न गरिएको छ भने त्यस्तै गरी अहिले लुसिफर लगायतका विदेशी शक्तिहरूको चलखेलको विषयमा जुन विषयहरू आइरहेको छ त्यसमा बालेन शाहलाई आज विदेशी हस्तक्षेपको कुराहरू पनि सोधिएको छ। यो प्रश्न सोध्नु र जुन खालको जवाफ आएको छ बालेन शाह र रवि लामिछानेले दिएका छन्, यसको विषय प्रसङ्ग पनि आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ। र त्यस्तै गरिकन नेपाली कम्युनिस्ट पार्टी, अहिले त माओवादी भन्ने शब्द छैन, त्यसका संयोजक हुन् पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्ड यति बेला छन् रुकुम पूर्व गएका छन् र उनले भनेका छन् आज कार्यक्रममा कि जुन स्थानीयसँग कुराकानी गरेर उनले भनेका छन् अहिलेका जेनजीका प्रमुख नेताहरूले नै भनिरहेका छन् रे प्रचण्डजीलाई कि प्रधानमन्त्री त तपाईँलाई बनाएको भए हुन्थ्यो। अब यो मजाक हो या गम्भीर हो, यो विषय बुझ्न सकिएन, यो विषय पनि हामी थोरै जोड्नेछौँ। त आउनुहोस् दर्शकवृन्द, हामी सर्वप्रथम प्रसङ्ग जोडौँ। आज जो युवालाई राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्रीय प्रतिनिधि परिषद झापाको निर्वाचन क्षेत्र नम्बर 5 को भनेर एमालेमा प्रवेश गराइयो, उनी के भन्दैछन् अनि वास्तविकता के हो यो हेरौँ।
जुन घटनाक्रम घटिरहेछ त्यो चाहिँ एकदम अहिले राष्ट्रियतामाथि नै चाहिँ नि तपाईँलाई आँच आउने खालका घटना घटिरहेको कारणले गर्दाखेरि यस्तो विषम परिस्थितिमा चाहिँ नि हजुरको राष्ट्रियताको पक्षमा उभिने राष्ट्रवादी नेतालाई चाहिँ सपोर्ट गरौँ भनेर चाहिँ हामी चाहिँ केपी बा जस्तो राष्ट्रवादी नेतालाई सपोर्ट गरेर हामी जेनजी भाइहरू, ठुला भाइहरू सबै हामी होइन, बाह्र बाह्र फाउन्डेसनदेखि लिएर चाहिँ नि विदेशी जुन हाम्रो देशमा चाहिँ साम्राज्यवादको जुन खालको चाहिँ नाङ्गो नाच अहिले भइरहेछ, तिनै विविध घटनाहरूलाई हेर्दा चाहिँ नि हजुरको यो निर्णयमा पुगेको हो। त्यो भएर कुरो चाहिँ नि अहिले जुन मिडिया ट्रायल गर्नुभन्दा पनि सूक्ष्म तथा मेन ढङ्गले अनुसन्धान गरेर चाहिँ देशमा के भइरहेछ र के हुनेवाला छ त्यो कुरालाई चाहिँ विश्लेषण गरेर उचित निर्णय लिनुहुन्छ होला भन्ने चाहिँ त्यही सल्लाह दिन चाहन्छु।
यी युवाको नाम हो भरत खनाल र उनलाई रासोपा क्षेत्रीय प्रतिनिधि परिषदका सदस्य हुन्, झापा निर्वाचन क्षेत्र नम्बर 5 को भनेर सामाजिक सञ्जाल र कतिपय सञ्चार माध्यममा यो समाचारहरू प्रकाशित गरियो, प्रसारित गरियो। तर वास्तवमा हामीले कुरा बुझ्दै जाँदाखेरि उनी त्यस्ता कुनै पनि सदस्य होइनन् र झापाको राष्ट्रिय स्वतन्त्र पार्टीको जुन क्षेत्रीय समिति छ, जुन कमिटी छ, त्यो कमिटी 7 सदस्यीय कमिटी छ र त्यो 7 सदस्यीय कमिटीमा को संयोजक छ, को सभापति छ अथवा कमिटीमा को व्यक्ति कुन पदमा छ, यहाँहरूलाई हामी स्क्रिनमा देखाउन चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्रीय प्रतिनिधि परिषद झापा निर्वाचन क्षेत्र नम्बर 5 मा को को छ भन्दा सभापति हुन् भेषराज भट्टराई, उपसभापति हुन् ऋषि प्रसाई, सचिवमा छन् बाबुराम दाहाल, सदस्यहरूमा रहेका छन् धीरज नेउपाने, विष्णु अधिकारी, शान्ता तामाङ र युनिता राजवंशी। राष्ट्रिय स्वतन्त्र पार्टीको झापाको निर्वाचन क्षेत्र नम्बर 5 को जुन समिति छ, 7 सदस्यीय समिति, र त्यही 5 नम्बर क्षेत्रमा रासोपाका वरिष्ठ नेता बालेन शाह पनि सङ्घीय सांसदको लागि निर्वाचनमा फाइट गर्दैछन्। ती सातैजनाको पूर्ण विवरण यहाँलाई नाम हामीले सार्वजनिक गरिसकेका छौँ। त यी व्यक्ति कुनै पनि सदस्य नरहेको हामीलाई जानकारी प्राप्त भएको छ र यी व्यक्तिले किन त्यसो भने भन्ने कुरा चाहिँ उनीहरू पनि आश्चर्यचकितमा परेका छन् र यतिसम्म हामीलाई बताएका छन् कि उनी राष्ट्रिय स्वतन्त्र पार्टीका साधारण सदस्य पनि छन् कि छैनन् त्यो चाहिँ हामी ट्याली गरिरहेका छौँ। हामीले केन्द्रमा पनि सोधिरहेका छौँ, कम्प्युटरमा पनि हेरिरहेका छौँ र कतिको कम्प्युटरमा नचढाएको अवस्था पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामी त्यो विषयमा खोजनीति गरिरहेका छौँ। तर यी युवा राष्ट्रिय स्वतन्त्र पार्टीका सक्रिय व्यक्ति होइनन् भनेर स्वयं त्यहाँका पदाधिकारीहरूले हामीलाई बताएका छन्। अब यो खालको परिस्थिति किन आयो र यो खालको न्युज किन आयो भन्ने कुराको जानकारी हामीलाई भएन। तर हामीले जुन सम्पर्क गरेर जुन इन्फर्मेसन लियौँ, यो इन्फर्मेसन चाहिँ हामीलाई प्राप्त भएको यही नै हो जुन यहाँहरूलाई हामीले स्क्रिनमा देखाएका छौँ। यदि यो कुरा सत्य हो भने एउटा यो झुटको खेती हो र योसम्म झुटको खेती यदि केपी ओली जतिको नेताले खेल्छन् भने भोलिको दिनमा जे पनि हुन सक्छ। भोलिको दिनमा उनीहरूले हामीलाई यतिसम्म भने टेलिफोनमा संवाद गर्दा, सर हामी त अब यो झुटको खेतीप्रति असाध्यै धेरै सजग हुनुपर्ने स्थिति आएको छ। कसैले अनावश्यक प्रिन्ट गरेर एउटा कम्प्युटरमा चाहिँ एउटा प्रिन्ट गरेर भोलि विभिन्न किसिमका कुराहरू बाहिर ल्याएर पनि बदनाम गर्छन् कि भन्ने हामीलाई डर लाग्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार व्यक्तिहरूले झापाबाट हामीलाई त्यो कुराको जानकारी पनि गराइरहेका छन्। हामीलाई थाहा छैन यसको अन्तर्य के हो, तर सरसर्ती हेर्दाखेरि यो क्षेत्रीय समितिमा यी व्यक्तिको नाम चाहिँ कहीँ कतै पनि छैन र यो जुन किसिमले रासोपा क्षेत्रीय प्रतिनिधि परिषद सदस्य भनिएको छ, यो आफैमा यदि हामीले रासोपाका त्यहाँका जिम्मेवार व्यक्तिहरूले बताएको कुरा आधिकारिक हो भने, किनभने आधिकारिक व्यक्तिसँग नै हामीले कुराकानी गरेका छौँ, यो सरासर झुटको खेती हो र यो झुटको खेती चाहिँ उनीहरूको कुराले पुष्टि हुन्छ। त दर्शकवृन्द, यो विषय प्रसङ्गपछि अब हामी जोड्दैछौँ रवि लामिछाने विरुद्धको सङ्गठित अपराध अनि सम्पत्ति शुद्धिकरणको मुद्दा। यो दुईवटै मुद्दा फिर्ता लिनको लागि महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछाने विरुद्धको मुद्दाको संशोधन गरिसकेको छ र संशोधन गर्दै जाँदा प्रक्रियागत रूपमा जिल्ला सरकारी वकिलको कार्यालयलाई यो फिर्ता लिनको लागि चाहिँ उनीहरूलाई आग्रह गरिएको छ अथवा निर्देशन गरिएको छ र जिल्ला सरकारी वकिलको कार्यालयले त्यो खालको निवेदन चाहिँ जिल्ला अदालतमा दिएका छन्। तर रूपन्देही जिल्लापछि अहिले कास्की जिल्ला अदालतले पनि यसलाई अस्वीकार गरेको छ। समग्रमा महान्यायाधिवक्ता कार्यालयको एउटै उद्देश्य के देखिन्छ भने सहकारी पीडितको रकम फिर्ता हुनुपर्ने, न कि कुनै एउटा व्यक्तिको राजनीतिक भविष्यलाई ड्यामेज गर्नको लागि कहीँ कसैले मुद्दा चलाइरहेको छ भने त्यो प्रतिशोध पूर्ण हुन्छ। त्यस्तो आग्रह पूर्वाग्रह राखेर कुनै पनि कानुनी प्रक्रियाहरू गर्नु हुँदैन भन्ने ठहर लगभग महान्यायाधिवक्ताको कार्यालयको रहेको छ। र आम नेपालीको पनि त्यही हो, सहकारी पीडितले डुबेको ठगिएको रकम फिर्ता पाउनुपर्छ भन्ने मान्यता आम नेपालीको हो। तर रवि लामिछानेको चाहिँ उनको राजनीतिक भविष्यलाई चाहिँ समाप्त पार्नुपर्छ। सहकारी पीडितले रकम फिर्ता के कति पाए पाएनन् अहिलेसम्म त्यसको कुनै अत्तो पत्तो र हिसाब किताब छैन। र पोखराको सहकारीको विषय पनि छ, चितवनको सहकारीको छ, काठमाडौँको छ, पर्साको छ, रूपन्देहीको छ, विभिन्न 5वटा जिल्लाका छन्। तर जतिसुकै कुरा गरे तापनि सहकारी तिमीले ठग्यौ ए रवि लामिछाने भनेर त्यस बेलाको ओली सरकारले जहाँ जहाँ मुद्दा चलाए पनि अहिले अदालतमा मुद्दा चाहिँ विचाराधीन भए तापनि पब्लिकको समर्थन हेर्दा पब्लिकले लगभग यो कुरालाई अस्वीकार गरेको देखिन्छ। किनभने पोखराको पृथ्वी चोकमा यति मान्छे आएका थिए, रवि लामिछानेको क्रेज त्यहाँ हेर्दाखेरि स्पष्ट हुन्थ्यो। त्यति मात्र होइन, हामीले रूपन्देही जिल्ला अनि बुटवल उपमहानगरपालिकाको शान्ति चोकको माहौल हेर्दाखेरि यस्तो लाग्थ्यो कि रवि लामिछानेले त्यहाँ कुनै पनि किसिमको बदमासी गरेका छैनन् अथवा भनौँ मान्छेले आम सर्वसाधारणले पत्याउँदैनन्। हजारौँको सङ्ख्यामा त्यहाँ मान्छेहरूको चाहिँ भिड, रवि लामिछानेको क्रेज त्यो खालको चाहिँ हामीले देख्यौँ। बुटवलको शान्ति चोक, त्यस्तै गरिकन पोखराको पृथ्वी चोक। र अहिले अदालतले जुन खालको जिल्ला अदालतले यो अस्वीकार गरिरहेको छ, जिल्ला अदालतले कारण के देखाइरहेको छ भने यो महान्यायाधिवक्ताले जुन निर्णय गरेका छन् त्यो निर्णय विरुद्धमा सर्वोच्च अदालतमा रिट दायर भएको छ। त्यो रिट दायर भइसकेका कारणले गर्दाखेरि सर्वोच्चको एउटा निर्णय नआइकन जिल्ला अदालतले हामीले गर्नलाई गाह्रो हुन्छ। त सर्वोच्च अदालतले यो विषयमा किन टुङ्ग्याएको छैन अथवा यसलाई किन र कसरी लिइरहेको छ सर्वोच्च अदालतले भनेर अहिले पनि कानुनको जानकार र आम पब्लिक प्रतीक्षामा बसेका छन्। अनि रिट हाल्ने चाहिँ को छन् भनेर भन्दाखेरिमा रिट हाल्नेमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, त्यस्तै गरी कानुनका विद्यार्थी आयुष बडाल र युवराज सफल अर्थात् युवराज पौडेल सफल, यी तीन व्यक्तिले चाहिँ यसका विरुद्ध मुद्दा हालेका छन्। अब युवराज सफलजीको बारेमा म केही पनि भन्दिनँ, उहाँले रवि लामिछानेको विषयमा हिजो नागरिकता र पासपोर्टका विषयमा पनि मुद्दा हालेकै हो। अब वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी उहाँ डिएलए को सदस्य हुनुहुन्छ, अर्थात् नेपाली कङ्ग्रेसको भातृ संस्था शुभेच्छुक संस्थाको उहाँ मेम्बर हुनुहुन्छ र उहाँ नेपाली कङ्ग्रेसको एउटा नजिकको अधिवक्ता भएर चिनिनु भएको छ दिनेश त्रिपाठीजी। र आयुष बडालको विषयमा उनी कानुनका विद्यार्थी हुन्, यसमा हामी केही पनि बोलेनौँ। अर्थात् रिट विरुद्ध निवेदन हाल्ने यिनै तीनजनाले हालेका छन् र त्यो अहिले सर्वोच्च अदालतमा विचाराधीन छ र यही विचाराधीनलाई आधार मानेर अहिले जिल्ला अदालतहरूले अस्वीकार गरिरहेका छन्। अर्थात् रूपन्देही जिल्ला अदालतपछि यति बेला कास्की जिल्ला अदालतले पनि अस्वीकार गरेको छ। र यो विषयमा आज सुनवाई भएको थियो र सुनवाईको क्रममा जिल्ला न्यायाधीश कास्कीका जिल्ला न्यायाधीश नीतिश राईको इजलासले महान्यायाधिवक्ताको कार्यालयको सो निर्णय सर्वोच्च अदालतमा पनि परेकाले तत्काल मुद्दा फिर्ता नहुने आदेश गरेका हुन्। अब हामीले स्मरण गर्दा न्यायाधीश नीतिश राई तिनै न्यायाधीश हुन् जसले सर्वप्रथम कास्की जिल्ला अदालतमा 84 दिनसम्म हिरासतमा राखेपछि नीतिश राईले धरौटीमा रवि लामिछानेलाई थुना मुक्त गर्नको लागि आदेश दिएका थिए। तिनै न्यायाधीशले आज कास्की जिल्ला अदालतमा यो खालको आदेश दिएका छन्। त दर्शकवृन्द, यो विषय प्रसङ्ग पनि हामीले यहाँहरूलाई प्रस्तुत गरिसकेका छौँ, तर एउटा दृश्य चाहिँ यहाँहरू समक्ष हामी राख्छौँ नै। त्यो दृश्य रहेको छ पोखराको पृथ्वी चोकको र बुटवलको शान्ति चोकको। आउनुहोस् दर्शकवृन्द, रूपन्देही र कास्की जिल्ला अदालतको यो आदेश छ, यसमा हामी केही पनि भन्दैनौँ। तर रवि लामिछाने पुग्दाखेरि बुटवल, रूपन्देही र कास्कीमा कुन खालको क्रेज, कुन खालको सर्वसाधारणको त्यहाँ समर्थन छ, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने हाय हाय, रवि आऊ देश बचाऊ, अनेकौँ किसिमका नाराहरू पनि त्यहाँका स्थानीयले लगाएका छन्। त यसले एउटा सङ्केत चाहिँ के गर्छ भने उनीहरू कानुनी कुरा एउटा होला, तर जनता मान्नेवाला छैनन् भन्ने यसको सङ्केत चाहिँ गर्छ। एकैछिन यो हेरौँ। यो खालको भिड, यो खालको क्रेज रवि लामिछानेको पोखरा र बुटवलमा जुन देखिएको थियो त्यसका दृश्यहरू हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यो खालको भिडले धेरैको मनमा ढ्याङ्ग्रो ठोकेको पनि हुनसक्छ। निर्वाचन आउँदैछ, धेरै कुराहरू हुन सक्छन्। अघि झापाको एउटा घटनाको प्रसङ्ग पनि हामीले यहाँहरू समक्ष जोडिसकेका छौँ। अहिले अर्को पनि ठुलो हल्ला के चलाइएको छ भने यदि बालेन शाह प्रधानमन्त्री बन्यो भने, रासोपा सरकारमा गयो र रासोपाको एकल बहुमत आयो भने सुकुम्बासीहरूलाई डोजर चलाएर सकाइदिन्छ। अहिले सुकुम्बासीहरूमा एक किसिमको डर र त्रासहरू त्यो खालको फैलाउने कामहरू पनि भइरहेको छ। त्यसैले आज झापामा बालेन शाहलाई पनि सुकुम्बासीको विषयमा प्रश्न गरिएको छ र यता चितवनमा पनि रवि लामिछानेलाई सुकुम्बासीको विषयमा प्रश्न गरिएको छ। रवि लामिछाने पनि चितवनको आफ्नो निर्वाचन क्षेत्र नम्बर 2 मा आज घर दैलोमा व्यस्त थिए भने बालेन शाह पनि झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा घर दैलोमा व्यस्त थिए। यी दुवैजनालाई आज सुकुम्बासीको विषयमा प्रश्न उठाइएको छ र बालेन शाहले त प्रष्टै भनेका छन् कि खोलामा त्यहाँ बाढीको कारणले समस्या हुन्छ भनेर त्यहाँ उनीहरूलाई त्यहाँको लागि एक किसिमले सोचेको हो, तर तपाईँहरूलाई म प्रधानमन्त्री बन्यो भने लाल पूर्जा नै उपलब्ध गराउन पहल गर्नेछु र दिलाएर छाड्नेछु 5 वर्षभित्र भन्ने सम्मको क्रिस्टल क्लियर कुरा गरेका छन्। यो पनि हेरौँ बालेन शाह अनि रवि लामिछानेको प्रतिक्रिया।
भूमिहीनहरूको समस्याको बारेमा पनि कुराकानी आएको छ, कसैले आशंका पनि व्यक्त गर्नुभएको छ। मैले तपाईँहरूलाई प्रश्न भनेको छु, झुटा आश्वासन, झुटा बाचा त्यो मेरो रगतमा नभएको कुरा हो, मेरो हृदयमा नभएको कुरा हो। यो समस्यालाई समाधान गर्नको निमित्त कानुनी ढङ्गले कानुनमा चाहिँ कुनै समस्या परेको रहेछ, व्यवहारिक रूपमा एउटा छ तर कानुनले अडचन गरेको छ र वास्तविक भूमिहीन मान्छेको अधिकार खोसिएको रहेछ भने त्यो अधिकार प्राप्त भएरै छोड्छौँ हामी, त्यसमा कुनै चिन्ता गर्नु पर्दैन। यहाँ कसैले कुनै पार्टीले अब तिमीहरूलाई आयो भने उठाउँछ, डोजर लाउँछ भनेर भन्छ। डोजर त तपाईँहरूको सपनामाथि उनीहरूले 35-34 वर्ष लगाए, अब के लाउने डोजर? कसले लाउने डोजर? योभन्दा ठुलो डोजर के? छोरा नाति रुँदै रुँदै देश छोडेर झोला बोकेर हिँडेका छन्, पसिना बगाएका छन्, योभन्दा ठुलो डोजर छ? छैन। योभन्दा ठुलो डोजर। डोजर त 34 वर्ष लगाए, सिङ्गो देशलाई डोजर लगाए। डोजरको कुरो होइन, कुरो कानुनको, न्यायको, अधिकारको। कानुन, न्याय, अधिकार, त्यसका लागि लड्ने तपाईँले होइन, नेताले लड्ने हो। तपाईँले भोट दिने हो, लड्ने हामीले हो।
काठमाडौँमा डोजर चलाउनु भयो सुकुम्बासी बस्तीमा, पख्नुहोस् पख्नुहोस् सक्दैन मलाई।
हजुर, छैन चलाएको, छैन छैन छैन।
हामीलाई थाहा छ त्यो सुकुम्बासी बस्ती थिएन, त्यो हुकुमबासी बस्ती थियो। तमाम नेपालीहरूले पहाडी के अरे आफ्नो जेठा जिल्ला छोडेर गएर काठमाडौँ एउटा घडेरी बनाएर बस्न खाना पाए त हुन्थ्यो कि भन्ने हुकुमबासीहरू थिए, जुन हुकुमबासी दलद्वारा सञ्चालित थिए। हामीलाई थाहा छ, दलको उनीहरूको पक्ष लिइदिने, बिगारिदिने, तपाईँलाई काम गर्न राम्रोसँग दिएन, कार्यकारी निर्देशक माग्दा दिएन, बालेनलाई अवरोध भएको छ, त्यो पनि हामीलाई थाहा छ।
हजुर,
तर अहिले यहाँ चुनावी नारामा त छ नि त, बालेनले चाहिँ सुकुम्बासी बस्तीमा चलाउँछन् भन्छन्। यहाँका 35-40 वर्षदेखि सुकुम्बासीले हातमा धनी पूर्जा पाएका छैनन्। तपाईँ त्यो धनी पूर्जा दिनका लागि चुनावी नारा मात्रै बनाउनुहुन्छ कि भोलि गएपछि तपाईँको क्षेत्रबाट आएर विजय हुनु पनि धनी पूर्जा कति समयमा दिलाउन सक्नुहुन्छ?
त्यस्तो धनी पूर्जा दिलाउनलाई भूमि आयोगसँग सम्झौता हामी महानगरको मेयरमा जाने 3 महिनाभित्र गरिसकेका छौँ सम्झौता। तर सरकार 3-3 6-6 महिनामा चेन्ज भएर गर्न सकेन। हामीले खोला किनारा भएकोले खोलामा नबस्नुहोस्, तपाईँहरूलाई बाढीले डुबाउँछ भनेर सारेर हो भने त राखेर 6 महिना अगाडि हामी लजमा राख्नुपर्छ कि खुवाउनुपर्छ कि राख्छौँ, तपाईँहरूको ठ्याक्कै त्यो लगत सङ्कलन गरेर तपाईँहरूले पाउनुपर्छ भनेको चाहिँ हो। तर सरकार यति चाँडो चाँडो चेन्ज भयो कि त्यो हुनै सकेन क्या। सरकार स्थायी भयो भने चाहिँ
होइन, तपाईँको गाडी त होला कि तपाईँले खोलाबाट मान्छे गरेर जाने, के अरे सार्वजनिक सम्पत्ति हस्तक्षेप गर्ने मान्छेहरू ती राष्ट्रघाती हुन् भन्ने कुरा म जस्तो मान्छे चाहिँ देखाएको छ, अरूलाई थाहा छ, अरू के छ मलाई थाहा छैन। जे काम गर्नुभयो तपाईँलाई हार्दिक धन्यवाद छ। तर भविष्यमा यो जस्तै यहाँ एउटा ऊ छ नि औद्योगिक पार्क, औद्योगिक पार्क शिलान्यास गरिएको छ, हामीलाई थाहा छ। मेची पुल पनि 6वटा प्रधानमन्त्रीले 6 चोटि शिलान्यास गरेका थिए।
तपाईँले कति क्लास पढाउनुहुन्छ?
हजुर म त सानो टिचर सिकाउँछु, म 5 कक्षासम्मको टिचर।
होइन, कति क्लासलाई पढाउनुहुन्छ?
हजुर हजुर
5 कक्षा। कतिजना पास हुन्छ होला वर्ष वार्षिक?
केपीहरूलाई थाहा छ हजुर।
होइन, वार्षिक कति पास रेट कति छ?
होइन, हामीलाई भनिसकेको छ त, प्रधानमन्त्री भएको बेलामा 52% फेल गर्ने भनेर हामीलाई ट्याग लागेको छ त।
होइन, अहिले चाहिँ कति प्रतिशत पास भइरहेछ?
ए मेरोमा त हजुर लगभग 70 देखि 80% पास
तपाईँको 100% पास हुन कति समय लाग्छ?
लाग्छ लगभग म जस्तै टिचर।
कति?
सुन्नुहोस्।
जवाब नदिनु, त्यस्तै हो, सुकुम्बासीको पूर्जा दिन त्यति नै बेर लाग्छ।
बालेन शाह र रवि लामिछानेले सुकुम्बासीको विषयमा दिएको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। त्यति मात्र छैन, रवि लामिछानेलाई जेल ब्रेकको विषय प्रसङ्ग र आरोप अहिले पनि लगाइराखिएको छ नक्खु कारागारको भने। त्यस्तै गरी बालेन शाहलाई बालेन शाह प्रधानमन्त्री भए भने अन्तर्राष्ट्रिय चलखेल हुन्छ भन्ने कुराहरू पनि उठाइराखिएको छ। त्यस्तै गरी अहिले अमेरिकन सेनाले सेना दिवसको दिन परेड खेलेका कुराहरू जोडेर पनि अहिले रासोपा अनि बालेन शाहका प्रसङ्गहरू जोडिराखिएको छ। तर हिजो एमसिसीमा हस्ताक्षर गर्दाखेरि बालेन शाह अथवा रासोपा अथवा रवि लामिछानेको पक्कै पनि त्यहाँ हस्ताक्षर थिएन, छैन पनि। र विशेष गरिकन बालेन शाहले यस्ता कुराहरूमा भ्रममा नपर्नको लागि आग्रह गरिरहेका छन्। र राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला एउटा करार पत्र भनेर जुन सार्वजनिक गरेको छ, यो घोषणापत्र भनिन्थ्यो, अहिले करार पत्रको रूपमा केही कुराहरू बाहिर पनि ल्याएको छ, जुन यहाँहरूले थाहा पनि पाइसक्नु भएको छ। हिजो घोषणापत्र बनाउने र कार्यान्वयन नगर्ने यो खालको स्थिति हामीले भोग्दा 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 आज हामी आइपुगेका छौँ। घोषणापत्र 50 पृष्ठको, 15 पृष्ठको, 20 पृष्ठको बनाएर यसको कुनै अर्थ छैन। हाम्रो कार्यान्वयन कति भयो महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँ हुन्छ। त्यसैले गर्दाखेरि टु the point राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा करार पत्र भन्दै नागरिक सामु एउटा हिजो मात्र सार्वजनिक गरेको छ। र आज जसरी अन्तर्राष्ट्रिय चलखेलको आरोप बालेन शाहमाथि लागेको छ, कतिपयले लुसिफर भनिरहेका छन्, त्यो विषयमा बालेन शाहले प्रष्ट भनेका छन् अन्तर्राष्ट्रिय चलखेल त काठमाडौँ महानगरपालिकाको मेयर पदमा पनि हुन्छ। मेयर पदमा मात्र होइन, काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनमा समेत विदेशी चलखेल हुँदो रहेछ, मैले भोगेको छु भन्ने कुरा गरेका छन् भने रवि लामिछानेलाई जेल ब्रेकको विषयमा प्रश्न गरिएको छ, रवि लामिछानेले त्यसको पनि जवाफ दिएका छन्। आउनुहोस् दर्शकवृन्द, हामी बालेन शाह त्यसपछि रवि लामिछानेको क्रमैसँग हामी प्रतिक्रियाहरू प्रस्तुत गर्दैछौँ।
फरक हुन्छ।
त्यही त भोलि धाउने त त्यसै होला नि त।
खोइ भाइले 4 वर्ष भाइ
होइन, अब होइन, राष्ट्रिय सरकार बनाउने बेलामा त त्यो अवस्था आउन सक्छ नि त। त्यो बेलाको नीति के छ?
प्रधानमन्त्री भन्दा के कुरामा कमी थियो राजधानीको मेयर भन्नु त?
त्यो त कमी थिएन। मैले भन्न खोजेको कुरो भोलि त्यो अन्तर्राष्ट्रिय चलखेल बढ्न थाल्छ।
अन्तर्राष्ट्रिय चलखेल महानगरपालिकामा कति थियो भन्ने तपाईँ इमेजिन पनि गर्नु सक्नुहुन्न।
तपाईँ नेपाली जनताको माझमा भन्न सक्नुहुन्छ म अन्तर्राष्ट्रिय चलखेलमा कहिले जीवनमा जोतिनँ भनेर भन्न सक्नुहुन्छ?
अहिले यहाँ विदेशी जनता हुनुहुन्न होला नि त, नेपाली जनता।
त्यो त हामी नेपाली जनताको सामु भन्न सक्नुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ,
उदाहरणको रूपमा फोहोर व्यवस्थापनमा विदेशी चलखेल यति थियो कि प्रधानमन्त्रीले नै जवाब दिएको हो।
त्यो हामीलाई थाहा छ।
जेनजी आन्दोलनको क्रममा बाहिर निक्लिनु भयो, त्यो बेला तपाईँ निक्लिँदा धेरै कैदीबन्दीहरू पनि निक्लिए। अब करिब करिब तपाईँले नै नेतृत्व गरेको हो कि भने जस्तो पनि बाहिर चर्चा छ, तर सत्य कुरा के हो त नि?
हो, म मात्र सबैभन्दा पहिलो 24 तारिक 23 गतेको हिंसामा कोही नबोलाउँदा 24 गतेको घटनाका लागि जेलभित्र बसेको मान्छेलाई बयानमा बोल्दिन जाने पहिलो मान्छे को हो? म हो, होइन कि बयान दिएन, आयोगले बोलायो, म बयान दिएन गएँ। आयोगलाई मैले सबै कुरा बताएँ। आयोगका अध्यक्षले मैले पनि जेलमा बसेर टिभीमा के हेरेँ भने यो रवि लामिछानेको होइन रहेछ भनेर उहाँले भनेकै मैले सुनेँ। आयोगको रिपोर्ट त आउँदैछ, अध्यक्षले भनेको अन्तर्वार्ता म जेल बसेर हेरेँ। म जेलभित्र बसेको मान्छे, मेरो के पहुँच छ र? मसँग सूचनाका सीमितता हुन्छन्। 5वटा 6वटा फलामे ढोकाभित्र जेल बस्नुपर्छ, त्यहाँभित्र बसेको मान्छेले के गर्न सक्यो होला र? तर पनि त्यो दोष आरोप मेरो टाउकोमा हालिदिएको हुनाले मैले बयान चाहिँ दिन गएँ, बयान दिएको छु, बयान आउला, त्यसको रिपोर्ट पनि आउला, छानबिन पनि आउला। तर उहाँले भनी चाहिँ के सक्नुभयो भने रवि लामिछानेको यसमा दोष होइन, उसले त बरु जेल जोगाएको रहेछ, उसले त नलैजाऊ मलाई, मेरो हुँदैन, उहाँले गर्दाखेरि कैदीबन्दी भएका रहेछन्, उहाँलाई त धन्यवाद दिनुपर्छ भनेर जेलरले पनि बोल्नुभएछ, छानबिन आएका प्रमुखले पनि बोल्नुभएछ। अब अरूले के बोले हजुरका कानमा कता कताबाट आइपुग्यो त्यो मलाई थाहा भएन, तर म जेलभित्र भएको मान्छेलाई पनि रक्षा दिने, मभन्दा अलिक पर 1 किलोमिटर बसेका अरू नेतालाई हेलिकप्टरबाट सुरक्षित ठाउँमा लिएर गइयो, म सुरक्षित बसेको मान्छेलाई जेलबाट निस्केर जा भनेर जबरजस्ती निकालेर पत्र फुलाएर निकालेर पठाइयो। असुरक्षित ठाउँमा, जनताको हुलमा आगो लगाएको ठाउँमा म गएँ, अरू भागेर गए, म जनताको भुलमा जनताको बिचबिचबाटै लिएर गएँ। अब म जेलभित्र बसेको मान्छेको त्यो कैदी भगाउने क्षमता हुन्छ कि हुन्न? हजुर जस्तो एउटा प्रबुद्ध उमेर र अनुभवले खारिएको राजनीतिक रूपमा यति चेतनशील मान्छेले बिना आग्रह पूर्वाग्रह यहाँको विवेकलाई छोड्छु म। भएको चाहिँ यही हो, हजुरको विवेकले मेरो कुरा सुन्यो मात्र कि बुझ्यो, अथवा बुझ्यो मात्र कि ए हो रहेछ भन्यो, मलाई पीडित देख्यो कि पीडक देख्यो, हजुरको विवेकलाई छोड्यो।
आजबाट घर दैलो कार्यक्रम सुरु भइसकेको छ। निर्वाचनले छपक्कै छोपिसकेको छ, सबै घर दैलोमा व्यस्त भएका छन् यति बेला। यसै क्रममा आज रुकुम पूर्व पुगेका प्रचण्ड, नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डजीले भनेका छन् घर दैलो कार्यक्रममा कि जेनजीका प्रमुख नेताहरूले भनिरहेका छन् कि प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्ने रहेछ, बनाउनु पर्ने थियो भन्ने खालको कुरा गरेका छन् भनेर प्रचण्डले आफ्नै मनले त्यो कुरा भनेका छन्। थाहा छैन कुन चाहिँ जेनजीको नेताहरूले भनिरहेका छन्। माओवादी त अहिले भन्न मिलेन, नेपाली कम्युनिस्ट पार्टीकै युवाहरू जेनजी उमेर समूहकाहरूले भने कि या अरू कसैले भनेका हुन् त्यो चाहिँ थाहा छैन। तर प्रचण्डजीले यो खालको सोकल्ड त्यो खालको घोषणाहरू चाहिँ, त्यो खालको कुराहरू चाहिँ गर्दै हिँडिरहेका अहिले सञ्चार माध्यममा समाचारहरू आएका छन्। त अहिले समग्रमा के देखिएको छ भने चुनाव त सबैलाई लागेको छ, आम नेपाली जनताहरू मत कहिले हाल्ने भनेर एउटा हुटुटी लिएर बसेका छन्। अब नयाँ जनादेश आउने लगभग कन्फर्म छ। अब यो निर्वाचनमा सबै सहभागी हुन्छन्, निर्वाचन जसरी पनि सम्पन्न गराउनै पर्छ। र हामी फेरि पनि भन्छौँ, हामीले पहिला पनि भनेको, आज पनि भन्छौँ, सुशीला कार्की नेतृत्वको सरकारले सबै भ्रष्टाचारीलाई जेलमा कोच्ने, 23 गतेका हत्याराहरूलाई कारवाही गर्ने अथवा 24 गतेको विध्वंस गर्नेहरूलाई कारवाही गर्ने त्यो ल्याकत राख्न सक्दैन, किनकि यो चुनावी सरकार होइन। त्यसको लागि अब आउने जनादेशबाट आउने सरकारले सुशासन कायम गर्ने, जेनजी युवाको जुन सपना थियो, जुन माग मुद्दा थियो, सुशासन कायम गर्ने अनि भ्रष्टाचारीहरूलाई जेल कोच्नको लागि कानुनी प्रक्रियाहरू अगाडि बढाउने अनि 23 गते युवाहरूको छाती र टाउकोमा कानुन विपरीत गोली ठोकेर, मेटलका गोली ठोकेर हत्या गर्ने हत्यारा र त्यसलाई आदेश दिनेहरूलाई पनि एक एक गरेर अब आउने जनादेशको सरकारले गर्न सकेन भने यहाँ फेरि अर्को विद्रोह हुन सक्छ। किनभने आज जुन मत दिँदैछन् यसैको कारणले आज जेनजी युवाहरूले मत दिँदैछन् र आम नेपालीहरूले पनि यही चाहेका छन्, सुशासन चाहेका छन्, भ्रष्टाचारीलाई चाहिँ अकुत सम्पत्तिलाई चाहिँ राष्ट्रियको राज्यको ढुकुटीमा ल्याउनुपर्छ, डेभलपमेन्टमा लगाउनुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ भन्ने यो खालको अपेक्षा राखेर बसेका छन्। यसमा चाहिँ यदि खुट्टा कमाइयो भने एक्सक्युज हुनेवाला छैन, क्षमा हुनेवाला छैन, चाहे जोसुकै होस्। सुशासन त्यस्तो होइन, आफ्ना वरिपरिकालाई खुब भ्रष्टाचार गर्न दिने, आफ्ना वरिपरिकाले केही गरेकै होइन भन्ने, जति गरे पनि गरेको होइन भन्ने, आफूले केही गरेकै होइन भन्ने, खबरदार मेरो विरुद्धमा कानुनी अनुसन्धान गर्यो भने म देशमा आगो बाल्छु भन्ने यो खालको सुशासन आज पब्लिकले चाहेको छैन। कानुनी समानता चाहेको छ, ठुलालाई सानालाई ऐन, ठुलालाई चैन, यो सिद्धान्त अब लागू हुनेवाला छैन। त्यसैले पनि यो निर्वाचन आवश्यक छ र अबको जनादेशबाट आएको सरकारले यो काम गर्यो भने वाही वाही कमाउनेछ र धेरै लामो समय उसले आफ्नो राजनीतिक वर्चस्व पनि नेपालको जियोपोलिटिक्समा राख्न सक्ने सम्भावनाहरू पनि देखिएका छन्। त्यसैले गर्दा चुनावमा भाँड भैलो गर्ने होइन, चुनावमा भाग लिने हो, भाँड्ने होइन। चुनावमा भाग लिएर जनादेशलाई सर्लक्कै स्वीकार गर्ने हो। यसमा 50 थरी कहानी बनाएर कसैले पत्याउनेवाला पनि छैन र त्यो जनादेशबाट आएको सरकारले यदि काम गरेन भने चाहिँ अनि कुरा आउँछ। र अहिले निर्वाचनमा सबै सहभागी हुनुपर्छ। प्रचण्डजीले भनिरहनु भएको छ कि जेनजीका केही नेताहरू भन्दैछन्, प्रमुख नेताहरू, कि प्रचण्डजीलाई प्रधानमन्त्री बनाएको भए हुने थियो। थाहा छैन उहाँलाई प्रधानमन्त्री बनाएको भए के हुने थियो। उहाँ पटक पटक प्रधानमन्त्री भएकै हो, त्यो पनि देखिएकै हो। सधैँ कुर्सी प्रधानमन्त्रीको त्यो कुर्सीमा 3जना व्यक्तिले रिभल्भिङ चेयरको गेम जस्तो खेलेको त्यो पनि देखेकै हो। खैर जे होस्, प्रचण्डजीले यस्ता कुराहरू बेला बेलामा टुक्काहरू निकालिरहनुहुन्छ, त्यो कुरा आफ्नो ठाउँमा छँदै छ। तर देश अहिले चुनावमय भएको छ। आजबाट उम्मेदवारहरूले ब्याङ्कको खाताहरू पनि खोल्न सुरु गरिसकेका छन्। अहिले सबै घर दैलोमा व्यस्त छन्। केही महिला उम्मेदवारहरूलाई, लगभग 10-11 जना महिला उम्मेदवारहरूलाई नेकपा एमाले केन्द्रमा 6 गते हाजिर हुनु भनेर एक दिनको लागि बोलाएको छ भन्ने समाचार पनि आएको छ। अब के का लागि बोलाएको हो, किन बोलाएको हो, त्यो हामीलाई जानकारी छैन, तर बोलाएको भन्ने समाचार चाहिँ अहिले बाहिर आएको छ। हस्त दर्शकवृन्द, आजका विशेष सामग्री यस्तै यस्तै यहाँ समक्ष हामीले पस्केका छौँ। फागुन 21 मा निर्वाचन हुन्छ, हुनुपर्छ र सबैजनाले आफ्नो मत अधिकार प्रयोग गर्नुपर्छ र राम्रो मान्छेलाई छान्न चाहिँ हामीले सक्नुपर्छ। अब पनि हामीले राम्रो मान्छे छान्न सकेनौँ भने हामीभन्दा बेवकुफ अरू कोही पनि हुन सक्दैन भन्दै देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा माग्छु, बिट मार्छु। अर्को कार्यक्रममा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।